हेलो गाइज, म चाहिँ आज यताबाट मनाङ निस्किँदैछु सोलो ट्रिप। अनि भर्खर उठेर रेडी हुँदैछु। मेरो ब्याकप्याक रेडी भइसक्यो, अब निस्किन्छु म बिस्तारै। अनि अर्को इन्ट्रेस्टिङ चाहिँ के छ भन्दा, म घुम्न जानु छ सबैलाई थाहा छ, तर यहाँ जान्छु भन्ने चाहिँ थाहा छैन। तर मनाङ जान्छु, त्यसपछि तिर्चो जान्छु, त्यति नै हो। कस्तो मजाको बाना है मैले। र म चाहिँ निस्केको मनाङतर्फ। हे उज्यालो भइसक्यो, ढिला भइसक्यो जस्तो। अझ आज बेसी सहर गएर बस्न पाए त हुन्थ्यो नि त, माथि पुगिन्छ कि एक दुई दिन त मनाङै घुम्ने हो। कस्तो मेरो नाक थाहा क्या, यस्तो मजा लाग्ने हो मा कसम, यो बाहिर घुम्न जान्छु भन्दा आहा छुट्टै जोस चलेको कि, त्यही माथि सोलो अझ। ए नाक टालेर साउन्ड चाहिँ कस्तो आयो थाहा भएन, खै त खुट्टै भेट्न खोज्दैन त के हो। बाटो बन्द छ, बन्दै हो सब, हामी एक हप्ता आउँदैन, एक हप्तामा अब बाई बाई काठमाडौँ। जस बाटो दामी बनाएको यो माथिको नि, यो जुन थानकोटको बाटो छ नि, यो नै बाटो चाहिँ राम्रो बनायो पछि ताका। पहिला त बिजोग थियो है, यो साइड कताबाट दिन खोजे हो, थानकोट आयो कि नै छैन, अझ छ। यस्तो यस्तो हुन्छ कि अनि ओएट बाटो हेर्नु न, बाटो कस्तो दामी छ नि, यहाँको बाटो चाहिँ हेर्नुपर्छ क्या। थानकोट कटाइ छैन, घाम आइस्यो हो, न त म टाइममै उठ्या हो। त्यहाँ एकजनाको रङ टुर हिँडेको मान्छे थियो है त, उफ अगाडि गयो। यस्तै मान्छेहरू पाइयो भने सजिलो हुन्छ मलाई त। वाउ हिमाल, ओहो स्क्राम रहेछ कि यसको। हिमाल कस्तो दामी देखायो हिमाल, ओहो यो हो नि त घुम्ने भने त, माट घुम्ने भने त यो हो नि त। कसम यहाँ खाजा खान आएको गल्छीमा यो होटल मामा भान्जा खाना एन्ड खाजा घरमा त बासी छना बासी अन्डा दिइरहेको छन्। बिहान बिहान मुड खराब बनाइदियो होइन। मान्छेहरू कहाँ पुनः आएर हुन्छन्, यसो बासी त नदिनु नि हो भने।
कि त होइन, आफूलाई जति चाहिन्छ त्यति मात्रामा बनाउनु, बासी त नदिनु नि। मान्छेहरू कहाँ पुग्नु आयो हुन्छ नि, के हुन्छ, मुड खराब बनाइन्छ नि। ल गाइस, त्यस्तो मुड खराब गर्नु हुँदैन। यहाँबाट गइन्छ, मुग्लिन गएर मजाले भात खाइन्छ। अब झन् बिहान जहिले नास्ता खाने बानी थियो भनेर किन गर्नु त नि, त्यहीँ गइदिएको। त्यसका बाद चाहिँ म वासरुम गएको बेला भित्रबाट हिजोको बासी चना ल्याइदिएँ कि, फेरि मैले भनेपछि पैसा नै लिएँ होइन, त्यही चियाको पैसा लियो, कति 50 रुपियाँ जति लियो, हिँड्यौँ। अनि त छ नि, घामै लागेको छैन हो यो गल्छी कटेपछि त। अरू माथि माथि कस्तो मजाले घाम लागिसकेको थियो होइन, यता त घामै छैन, कस्तो हुस्सो लाग्यो आमै। हेर्न सक्नुहुन्छ खोला कस्तो सफा छ। राइट, कहाँसम्मको ट्रिप रहेछ, जाउँ। त खासै सामानहरू त्यस्तो केही बोकेर छैन, त घुम्नै जाउँला होला आउनु त होइन, कहाँसम्म चाहिँ हो त्यही नै बुझाउँ न, कतै रोक्छ कि। मुग्लिन आइपुग्यो, त्यो अघिको हो साथी चाहिँ उता माथि गयो, म चाहिँ जानु पनि यता अब। एकछिन एकछिन आँखा नदिए जस्तो हुने चाहिँ रहेछ। साँच्ची उताबाटै आउन मिल्थ्यो है, यस्तो दामी छ नि त देखाउँथ्यो। हो त्यही बाटो हो, मान्छेहरू फोटो खिच्छन् के त्यहाँ। गइदिउँ त एक लड, के छ र जिन्दगीमा, हामी पनि घुम्दिउँ यसो। के हो यो खासमा यता चाहिँ मान्छे उताबाट आउँथ्यो नि, म यताबाट जान्छु। आहा होइन त, आहा यो मुग्लिन घुम्न आएको थिएँ यसो, मुग्लिनको यो पुल, एउटा पुल तर्यो, फेरि अर्को पनि पुल तर्छौँ हामी। पोखरा जाँदा हो कि सबैभन्दा दामी लाग्ने बाटो चाहिँ यही हो ल। त्यो पुल मुग्लिनको पुल कटिसकेपछि यहाँबाट जब अगाडि लाग्छ नि दामी लाग्छ। अस्ति पालि चाहिँ दाइ साथीहरूसँग आएको थिएँ, यो पालि सिङ्गल के, आहा कस्तो मजा आउँछ। बिच पनि राम्रो छ खोलाको छेउमा होइन, अनि त्यसपछि सही लाग्छ कि यो बाटो चाहिँ मलाई। आहा। बन्दीपुर जाउँला सँगै घुमौला नमाने। हातैमा समय लगाउँला। बाटो सानो छ, गाडी चाहिँ फेरि मजाको स्पिड आउँछ यो बाटो, नयाँ त काट्नै हुँदैन।
एकदम राम्रो छ कि यताको चाहिँ। खोला हेर्न, आमामामा, कस्तो निलो ग्रिन लेक गए जस्तै हो यहाँ मनाङको ग्रिन लेक। मनाङको ग्रिन लेक गए जत्तिकै छ हौ पानी त हरियो के। जाडो महिना चाहिँ पानी हरियो हुँदो रहेछ, अनि चैत वैशाखमा चाहिँ पानी सफा भने निलो हुँदो रहेछ। त्यस्तै लाग्यो मलाई चाहिँ, हो कि होइन हो थाहा छैन तर। धुवा पानी चाहिँ छैन रहेछ हाइड्रो पावरको। Stand party like a rock star. Everybody know the best so. Rockstar, and party like a rock star. Stand party like a rock star. हिँड्नुपर्छ बाफ्रे। उताको आहा सेक्सी देखाएको छ हौ, यस्तो खतरा देखाएको छ कि बा म त्यहीँ जानु हो गाइस। राइट, के पेट्रोल पम्प बाटो अलिअलि खतम। ओहो बाटो अलिअलि खतम चाहिँ रहेछ। ल गाइस अब चाहिँ हेर्नु ल हिमाल। आहा यो हो नि त सुन्दरता त गाइस, खतरनाक। राइडको मजा त अब आउने भयो त। यो हिमाल, यो पहाड, यो तराई, कोही छैन पराई, सबैजना एक नासकै हुन्। हेर्नु नि गाइस त्यो हिमाल, बाफ्रे ओ नाइस देखाएको छ नि। मनाङ जाने बाटो यस्तो बवाल छ कि बिच हेर्नु न, यहाँबाट बेसी छ धेरै टाढा छैन, जम्मा 19 किलोमिटर टाढा छ। 19 किलोमिटर बाटो त दामी होला सायद बेसी सहरसम्म त। अनि हिमाल देख्दा चाहिँ यस्तो बवाल छ कि होइन, मलाई जुन यो सोलो राइड आयो नि मनाङ, रिग्रेट चाहिँ भएन कि।
अहिले चाहिँ रिग्रेट भएन, पछि चाहिँ के हुन्छ, पछि नै हुँदैन। अब यहीँबाट देख्दा त त्यस्तो दामी देखिने, वहाँपछि झन् बवाल देखिन्छ नि। बाटो सानो, हाइसहरू चल्दो रहेछ, बसहरू चल्दो रहेछ, अलिकति स्पिडमा आउने क्या आउन चाहिँ। ए बाटो चाहिँ सोचे भन्दा नि दामी छ, माथि हिमाल देख्दा त हाय। पौडी खोला टु ब्रिज। लमजुङ प्रवेशद्वार यति जस्तो यो पौडी लमजुङ। हामी लमजुङपट्टि आयो, यो हो नि त बेस्ट त। खाना यतै खानुपर्ने। आहा, मलाई त केही पनि भन्नु छैन हो यो देखेपछि त। यस्तो दामी मौसम कहिले पनि देखाएको थिएन होला कि। जन्नतभन्दा नि बढी छ हौ यो त। हेर्न है, आहा। सहर आइपिन आयो। तर यहाँ म त फर्स्ट टाइम आएको, मलाई यो उनै थाहा छैन कि, म म्याप पनि हेरिरहेको छु होइन, म फर्स्ट टाइम आयो। अनि खै कता के भन्ने भन्ने पनि भयो मलाई त्यो पालि त घर बनाउँदा, किनकि म यति भ्यूको इन्जोयमेन्ट लिइरहेको छु कि होइन, कोही छोड्दिनँ कि। आहा, हेर्नु ल, this is the Jannat, this is the dream होइन त। कति मान्छेहरूको ड्रिम छ हौ मनाङ जाने। अन्त मनाङ एकदम वर्थ it चाहिँ रहेछ यहाँसम्म आइपुग्दा समेत होइन। अब अघि अघि पनि के हुन्छ हेर्दै जाउँ। अब बेसी सहर जान्छु, त्यहाँ खाना खान्छु, पछाडि बाइक पनि देखाउँछ त्यहाँ। अस्ति नै सर्भिसिङमा दिएको थियो, त्यो लेख्न बिर्सेको थियो कि सर्भिस कार्ड फेरि कम्पनीले वारेन्टीमा मान्दैन, अनि यसो त्यहाँ चेन्ज हान्नु छ। मनाङ जन्नत होइन त, हेर्नु नै। वाउ, अनि उताको डाँडा काँडा प्लस यताको डाँडा काँडा, हैट। अनि मनाङ जन्नत नभए के हुन्छ त हौ। फाइनली बेसी सहर चाहिँ आइपुग्यो। अब खाना खाने यसो राम्रो होटल कुन छ यतातिर? अब पेट्रोल राख्दिनँ न। हैट। फुल ट्याङ्की गरिदिनु न, कति अट्छ। यहाँबाट माथि छैन होइन।
यो बेसी सहरबाट मनाङतर्फ लागे। बेसी सहर म्युनिसिपालिटी। ओहो, अघि नै सबैमा भिडियो बनाउँदा त्यो माथिपट्टि यो राखेको थिएँ, फोनबाट भिडियो बनाउनु सजिलो हुन्छ, गोप्रोबाट बनाउनुहुन्छ भनेर। कस्तो अर्कै देखिएछ हो त्यो सेन्सर त्यो हुन्छ नि, सेन्सर त्यो सबै छोपिएछ भने। यहाँबाट मनाङ जाने बाटो चाहिँ तलतिर भने जस्तो लागेको थियो होइन त। त्यस्तै सुनेको थिएँ मैले नि, हो कि होइन? मोटोम्यानिक पर्वत थियो जस्तो लागेको थियो यहाँ। मनाङ जाने बाटो यो हो। ओए ठिक छ। काम नलाग्ने छ। मनाङ जाने यतैबाट हो, यतैबाट है के गएपछि दुईवटा बाटो आउँछ भन्थ्यो। यता एउटा टनेलको बाटो हो, एउटा माथि जाने बाटो हो भन्ने कति आइरहेको थियो कि त्यो रिल्समा, टिकटकमा आइरहेको हुन्थ्यो। उताबाट हो, त्यहीबाट गइदिउँ न जाँदा चाहिँ होइन। अब चाहिँ टनेलको बाटो आउँछ यहाँ। आफ्नो त के गर्नु, भिडियोको लागि भन्यो भने जानुपर्छ। टनेलको बाटो आयो, टनेलको बाटो आयो, टनेलको बाटो आयो, टनेलको बाटो प्रमोसन। ओइ अरे रहेछ टनेल। टनेलको बाटो यही हो, टनेलको बाटो यही हो। ल नेपालको पहिलो टनेल। ओइ पहिलोचोटि छिरायो होला म यत्रो टनेलमा त। ट्रेनमा चाहिँ छिराएको छु इन्डियामा, यहाँ चाहिँ नेपालमा पहिलोचोटि हो।
कसम हिमाल, ओहो कतै हिमालै हेर्न मजा आउँछ कि राइट। कस्तो मजाले देखाएको छ नि हिमाल, the beauty of Nepal. हिउँ छ हो माथि त। अब अफरोड सुरु भयो यहाँबाट। यहाँ अगाडि कता हो ड्याम थियो नि, स्कुटरहरू त आयो, हामी किन जान नसकेको अब। टिफर पो चलिरहेको त दुई तिनवटा। टिफरको पछाडि त बस्नु आँट्यो नि, कस्तो मजा आउने हो। खोलाको सँगसँगै हिँड्दा त आहा, त्यही माथि यस्तो भ्यू अगाडि, अनि के चाहियो। मजाले ट्रेकिङ हिँडेर खानु मनाङसम्म। तर मान्छे मनाङ नै जान्छन् है ट्रेकिङमा, जहाँ बाइक छ जहाँ गाडी जान्छ। अन्त ट्रेकिङ गरेको आनन्द छुट्टै छ नि। मनाङ जाने बाटोको हाइड्रो पावर हेरेर ढुङ्गै ढुङ्गाको बाटो थियो जस्तो लागेको थियो, यति चाहिँ ढलान कि अब सबै अफरोड। आम्मामामा कस्तो दामी देखिँदो रहेछ गाडी, खतरनाक छ है।
हौ दामी छ नि त, हेर्नुहोस् यस्तो दामी छ हौ यो, दामी छ नि त नजारा। हेर्नुहोस् त्यो टनेलको बाटो यस्तो छ हौ, यस्तो बाफ आमामा, टनेलको बाटो हेर्नुहोस् यस्तो छ। यो डे वानको भिडियो त खतरै बन्छ कि के हो। एट कता हो थाहा छैन, यता है उता हो, यतै त होला नि मनाङ। ए जसरी पनि एकै ठाउँमा पुग्ने रहेछ, उता त होइन होला हौ मनाङ त, यतै त होला नि मनाङ। त्यहाँबाट कहाँको मनाङ पुग्छ होला। अफरोडिङ अब सुरु हुँदैछ। त्यो भिडियोमा देखा बाटो यही हो। यहाँनिर गाडी अड्किएको थियो, टिकटकमा देखेर अनि आइयो। कसम बिजोग रहेछ बाटो। हाइट हाइट बाटो खत्तम रहेछ यताबाट, बाटो खत्तम रहेछ।
हजुर हामी त उता उता लड्यो नि।
हैट म झन्डै लडाएको यहाँ आउँदा।
ए भन्नु त डबल लडाएको हामी त उयो तर ढुङ्गामा ठोकेर लड्यो नि।
तपाईँहरू नि कहाँसम्म?
त्यो ढुङ्गामा घाउ भयो कि
तपाईँहरू कहाँसम्म? मनाङसम्मै हो?
मनाङसम्म जाउँ भनेको,
ट्रेकिङ नै हो कि मनाङसम्म हो?
मनाङसम्म यसो घुम्नु जाउँ भने ताल यस्तो छ बाटो त।
ए तिबिचुन जानुहुन्छ?
हजुर तिर जाउँ खै सक्छ सक्दैन
तिबिचुन जानुहुन्छ? अँ अब म पनि त्यही सोचेर आएको त।
यस्तो ताल छ। यो भाइ पनि झन्डै लड्यो भने तर
होइन त्यो छेउपट्टिबाट आउँदा झन्डै लड्यो नि त म नि, यताबाट आउने ठाउँ थिएन, छेउबाट आउनु भएको झन्डै कहाँ।
अँ डिउ छ।
यो ढङ्गै छोड्यो नि। के भयो, सिधै छैन हजुर?
तपाईँहरू कहाँदेखिबाट आउनुभयो? कति बजी हिँड्नुभयो बिहान? म 6:30मा हिँड्दा यहाँ आइपुगेँ। म सिङ्गल हो, म चाहिँ 6:30। बिचबाट अड्किनु पऱ्यो। 591376। Welcome to waterfall. धेरै छेउबाट जानु कस्तो दामी झर्ना हौ त्यहाँ। झर्ना त झर्नै होइन, जस खोप्चाबाट बगेको बाटो चाहिँ वाइल्ड रहेछ। हो।
हो कहाँ हो मनाङ जाने बाटो त, मनाङ it's different भन्थ्यो हो रहेछ साँच्चीकै। मनाङ जाने बाटो हेर्नुपर्छ बाफरे, त्यो आमामामा त्यो short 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 त्यो छ नि देखेको त्यही हो। आमै त लाइफमा मनाङ आउन चाहिँ पर्ने रहेछ। राइट, धन्न यस्तो ठाउँमा पिच गर्दैछ। अक्टोबर छ भने आइयो क्या। ए मनाङको ठाउँको बाटो चाहिँ कस्तो अचम्म दामी लाग्यो कि बाटो चाहिँ। यस्तो ठाउँमा बाटो के गरी बनाएर हो मान्छेले, त्यही ढलान गरिदिइसकेको हो। काहीँ ढलान छ काहीँ पिच छ होइन। बाटो हेर्नुहोस् न, ए सक्दैन उठ्न त यस्तो। ओइ त्यो के हो पछाडि त आमामामा, आहा यस्तो हो नि त बाटो भने त। त्यो खोला आमामामा। मुस्ताङ सजिलो मनाङ डिफिकल्ट भन्थ्यो। एट फेरि अफरोड आइगयो नि। फर्स्ट टाइम आउँदा त होइन त्यो बाइक चलाउने भन्दा पनि त्यो घुम्न मजा लाग्ने रहेछ। त्यस्तो त्यस्तो ठाउँमा बाटो छ भनेर फक फक हो क्या फक। हेर्नु न हेट बाटो हेर्नु न, त्यहाँ टर्निङ छ कि के हो, त्यति चाँडो फ्याट्टै माथि निस्केको हो बाटो त्यहाँबाट त। ल पारिपट्टि नि बाटो रहेछ मान्छे, मन्दिर छ है के, सिधै ठाडो छ कि माथि पनि निस्किन्छ त बाटो त, उहाँ माथि के ऊ ठाडो त रहेछ नि यहाँबाट बाटो, उहाँ माथि छ नि सिधै। यस्तोमा क्रस फायर बाइक आउनु त ठिक हो, तर बाटा बिग्रियो भने फेरि बिजोग हुन्छ कि। ए एक्सपल्स आउँदा त यस्तो डर भयो, बाटा बिग्रियो भने के गर्ने, त्यस्तो त नभनौँ, बिग्रिनु त नबिग्रियो भए। अन्त रेस्ट गर्दै गर्दै चलाइएछ नि त, ठाउँ ठाउँमा आउँदै बस्दै, एक नास चाहिँ आइएन, एक नास चाहिँ आउनु पनि हुँदैन। हुन त के मर्स्याङ्दी गाउँपालिका लमजुङ रे, हामी लमजुङमा हो। चिसो चिसो हावाले यो मन आमामा कता कता हो बाटो, सिधै हिमालमै पुगिन्छ जस्तो भएको हो यो बाटोले त।
सट्ट त्यहाँ त हो नि, एउटा दुईवटा तिनवटा डाँडा कटेपछि त हिमाल आइगयो नि। राइट, बाटो हेर्नुपर्छ कि बाटो त्यो कुन गाउँ थियो, खै के गाउँ भनेको थियो त्यो ड्रोनमा देखाएको थियो कि ड्रोन सर्टमा उ थियो। यस्तो हुन्छ मान्छेहरू घुम्न गइसकेमा कस्तो हुन्छ भने नि 30% या 50% बाटो यताउता भ्यूहरू त उसमै हेरिसकेको हुन्छ नि त, यो युट्युबमा टिकटकमै हेरिसकेको हुन्छ नि त, त्यो बाटो हेर्नुपर्छ। एट चिसो चिसो यस्तो बाटोमा ऊ चल्छ हौ स्कर्पियो, किन बाटै छैन जस्तो देखिन्छ कि। ओहो कस्तो दामी गाउँ छ नि। चिसो चिसो ए बिजोग बनायो त हेर्नु न गाउँहरू। ओहो यो माथिबाट बाढी आयो भने त सब बगाउँछ होला यो त गाउँहरू त। कस्तो राम्रो गाउँ छ नि फेरि। ओहो यो छ नि यो एसियन टाइपको पुरानो पुरानो गाउँ हुन्छ नि, एकदम बवाल लाग्छ के जस्तो जे भयो नि। अहिले त सबै मोडर्न मोडर्नको बन्न थाल्यो काठमाडौँ यताउता, तर पनि यस्तो ठाउँमा यो गाउँ देख्न पाइन्छ। हैट भेडाहरू देख्न पाइयो। यो बाइक हो कि खतरा त। ओहो कुन बाइक रहेछ? ए ए यो टाइपको नोइज चाहिँ बवाल हो कि। खिन्थिङ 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 खिन्थिङ। बाटो कस्तो ऊ छ भने यो मनाङ आउने। ओए पहिरो खस्यो, ओए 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 पहिरो खस्यो। ओए ओए के हो यस्तो यो? जाउँ जाउँ बस्न हुन्न यस्ता। एट
के काम गरेर बाटो।
ए बाटो खनिरहेको छ त्यहाँ। हो बाटो आएको नि त, बाटो खनिरहेको हो त्यो। ऊ त्यहाँ बाटो खने हो, बाटो खने हो,
बाटो खनिरहेको हो कि
बाटो बनाइरहेको हेर्न उताबाट। म त त्यही त एकछिन एकछिन राष्ट्रै झ्याउ बनाउनु छ। किन यता के हुँदैछ अगाडि चाहिँ?
यहाँ रोड सफा गर्दैछ माथि, त्यसले ढुङ्गा उछिटेर यता बाटोमा आइदिन्छ कि।
अँ ए त्यहाँको यहाँ आइदिन्छ?
उता ठाउँमा
माइकमा नि मुजी मुजी भन्छ त। ओए ओए त्यो बाटो बनाउँदै हो। ए यहाँबाट खानसार पुग्न कति टाइम लाग्छ बाइकमा? बाटो कस्तो छ? यस्तै हो, 2 घन्टा पुग्छ? यो ठाउँमा बाटो बनाउँदै छ, 10 मिनट चाहिँ बस्नु पर्यो। ओए झन्डै नचिप्रे हो, झन्डै चिप्रे। ओए कहाँबाट? काठमाडौँबाट एक दिनमै कस्तो दामी ठाउँमा आइपुग्यो क्या। आज खै खानसार नै पुग्ने कि भने पुगिन्छ कि? झोस् पिसाङ घुमे नै भिडियो बनाइदिने मान्छे पाएँ, त्यही हो। हिमाल हेर्नु न, गड।
सेक्सी होइन त त्यो। त्यो के त्यो हो। दामी वाटरफल छ कि यतापट्टि उतापट्टि त्यो पानी क्या, यतापट्टि चाहिँ रहेछ। यो बाटोमा दिउँसो हिँड्न कस्तो मजा आउँछ कि। ल फक आहा खै त दुईजना केटा यो हिमालको बिचमा यो बाइक चलाउनुको मजै छुट्टै हो कि। आहा 2650 मिटर, यसको त डबल जान्छ अझ। ए चामे होइन त यो, त्यस्तो होइन होइन तिमाङ स्याउबारी थियो नि, कता हो त्यो चाहिँ। माथि माथि आयो यो सरुवा धुपी, यो माथि माथि पाउने बाहेक रुखहरू छँदै छैन कि अरू त सबै सानो सानो, यिनीहरूभन्दा रुखै छैन हौ।
त्यो ठाउँमा बाटो बनायो है। आमामामा, जति गयो उति आउँछ, जति गयो उति आउँछ। खोलै खोला गएको छ, गाहा गाहा। त्यो एउटा बिचमा अघि आएको थियो गाडी, सही लागेको थियो कि मलाई। बल्ल चामे आइपुग्यो, चामे कट्यो। फाइनली कहाँ आइपुग्यो? साङ्ग्रिला होटेल। यस्तो ठाउँमा बत्ती सत्ती सब आइसक्यो है। न्युटनमा आएछ। म त गाइड जस्तै बनाएको छु हो, पछाडि चार पाँचजना केटाहरू छन् बाइक होइन।
ओए आइपुगेछ। बस्ने एकछिन अगाडि गएर बसौँ न, त्यो घर अगाडि।
भिडियो बनाउनु के जस्तो
नै त्यो ऊ हो नि त, स्याउबारीको फार्म हो नि त त्यो। अँ ठ्याक्कै त्यही हरियो भाटा बस्थ्यौँ न। के बाटो बन्द देखाउँछ त। ए यताबाट हो बाटो। अय्या हात चाहिँ बबाल दुख्यो, हात
अब 2 घन्टामा त पुग्दै लाग्यो।
पुगिन्न।
पुगिन्न? 1 घन्टामा 15 किलोमिटर पार गरिन्न?
हजुर
1 घन्टामा 15 किलोमिटर पार गरेर भयो।
अब 15। ए मनाङको एडभेन्चर यही त हो नि अब। के भिडियो चलाउनु।
ओइ के यो बाटो जङ्गल जङ्गल पनि बाटो हो। कस्तो बवाल देखा हो, चढ्न सकिँदैन त त्यति। This is Manang. This is Manang. Manang is this. Manang, hey. ल गाइस, मनाङ हेर्ने हो ल, यही हो मनाङ।